दर्शकबिन, यतिखेर तपाईँ जनबली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। हामी यस्तै त हुने ब्रो बोलको गीतले ऱ्यापर समीर घिसिङ उर्फ भिटेनलाई प्रहरी हिरासतमा पुर्याएको छ। अश्लील गीत गाएको र नेपाल प्रहरीको बदनाम गरेको भन्दै उनी गत कार्तिकमा पक्राउ परेका थिए। उनले 3 दिनसम्म हिरासतमै बिताएका थिए। यद्यपि अश्लील गीतका कारण हिरासतसम्म पुगेर छुटेका भिटेन अझै सुध्रिएका भने छैनन्।
गर्न त गरिरहेको हुन्छु मुजी तेरो।
केही दिनअघि सार्वजनिक उनको नयाँ गीतमा पनि भरपूर अश्लील र छाडा शब्दहरू प्रयोग गरिएको छ। सुपरस्टार एल्बममा रहेको यात्रा बोलको गीतमा भिटेनले थुप्रै अश्लील र छाडा शब्दहरूको प्रयोग गरेका छन्। गीतले एक सातामा 19,80,000 भन्दा बढी भ्युज बटुलेको छ। युट्युब ट्रेन्डिङ शीर्ष 10 स्थानमा यो गीत छ। हामी यस्तै त हुने ब्रो बोलको ऱ्याप गीतबाट चर्चामा आएका थिए। त्यही गीतमा भएका तस्बिर र फेसबुकमा राखिएका शब्दका आधारमा उनलाई पक्राउ गरेको हो। उनले त्यो गीतमा भनेका थिए, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती भन्ने वाक्य प्रयोग गरेको र गीतमा समेत प्रहरीलाई जथाभावी भनेको छ। प्रहरी थापाले भने प्रहरी वर्दीमा चुरोट तानिरहेको र हातले गाँजा केलाइरहेको छ र छाडा बोलेको भन्दै पक्राउ गरेको हो। दर्शकबिन, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र भिटेनलाई तपाईहरुले के भन्न चाहनुहुन्छ र भिटेनको फ्यानहरू को को हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला र यसको बारेमा अरू जानकारी लिन चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।